श्री राम, जय श्री राम, जय श्री राम। हाम्रो क्याम्पेन सुरु भइसकेको छ। यो एउटा शुभ सन्देशै भन्दा पनि हुन्छ। र तपाईहरुलाई म लामो बोलिरहँदिनँ, किनभने यहाँबाट धेरै लामो बाटो हुँदै खरसाङ पुग्नु छ, उहाँहरूलाई बाटो बाटोमा पर्खिरहेको छ। अनि आज एउटा रामको पर्वले गर्दाखेरि हामी सबै हिन्दू धर्म अरू धर्महरूले सबै उहाँहरूको पूजा आर्जनमा व्यस्त हुन्छन्। तपाईँहरू पनि सायद कतै पूजा आजा गर्नु जानुहुन्छ होला। तर म तपाईँहरूलाई दुई तीन लाइन भनेर जान्छु। गोपाल लामा सरलाई भोट किन हाल्ने? गोपाल लामा सर एउटा पहाडको हाम्रो लागि एसेट हो। बीजेपी पार्टीको अहिलेसम्म यात्रामा हामीले बीजेपी पार्टीको एउटा अभिभावक गोपाल लामा सर जस्तो अगुवाई पाउनु भनेको बीजेपी पार्टीको ठुलो जित हो। अनि गोपाल लामाको यात्रा, उहाँ एउटा सम्पन्न परिवारको होइन, विपन्न परिवारबाट निक्लेको व्यक्ति हो। अनि धेरै कष्ट गरेर पढेर आर्मीमा गएर, त्यसपछि स्कुलमा टिचर भएर, त्यसपछि डब्लुबिसिएस पास गरेर बीडीओ भएर, एसडीओ भएर एडिएम ल्यान्डसम्म पुग्ने व्यक्ति हो। हेर्नुहोस्, र हाम्रो जातिको गर्व पनि हो। र हाम्रो अहिले जुन नयाँ भोटर्स, न्यू भोटर्सहरूलाई एउटा गोपाल लामा त इन्सपायर्ड हो। र उहाँलाई हामीले आजको जति पनि एमपी क्यान्डिडेटहरू हेर्नुहोस्, तर उहाँहरूको एमपी क्यान्डिडेटमा सबभन्दा अब्बल क्यान्डिडेट चाहिँ गोपाल लामा सरै हो। हेर्नुहोस्, त्यहाँ कुनै दुई मतै छैन। जसले पनि गोपाल लामा सरलाई भोट हाल्नु चुक गर्छ, मिस गर्छ, उहाँले आफ्नै करियरलाई धोका दिनुभयो, आफ्नै जग्गालाई धोका दिनु, आफ्नै उन्नतिलाई धोका दिनु। हेर्नुहोस्, अनि एउटा कुरो हेर्नुहोस्, आजसम्म हामीले 15 वर्ष बीजेपीलाई जिताएर पठायौँ। अनि बीजेपीलाई बङ्गालमा प्रथम खुट्टा टेकाउने नै तपाईँ हामी नै हो। हेर्नुहोस्, तपाईँ हामी नै हो प्रथम खुट्टा टेकाउने। हामीले विश्वास गर्यौँ, आस्था राख्यौँ, उहाँहरूमाथि भरोसा गर्यौँ। तर यति साह्रो गर्यो गोर्खाहरूलाई बीजेपीले कि यिनीहरूलाई त केही नदिँदा पनि हुन्छ भन्ने एउटा उहाँहरूको पर्सेप्सन छ। उहाँहरूको पर्सेप्सन के छ भने गोर्खाहरूमाथि यिनीहरूलाई केही दिनु पर्दैन, यिनीहरूलाई भड्काउनु पर्छ, यिनीहरूलाई कम्युनिजम डेभलप गर्नुपर्छ, यिनीहरू बङ्गाली भर्सेस गोर्खा बनाउनु पर्छ, यिनीहरूले भोट दिइहाल्छ हामीलाई भन्ने उनीहरूको पर्सेप्सन छ, उनीहरूको विचार छ हामीमाथि, उनीहरूको सोच छ हामी गोर्खा कन्सियस छैनौँ भन्ने उनीहरूको सोच छ, हामी गोर्खा भोटरहरू कन्सियस छैनौँ, यो अनपढ जाति हो भन्ने उहाँहरूको माथि थट प्रोसेस छ। र हिजो मात्रै हाम्रै नानीहरूले तपाईँहरू देख्नुभयो युपिएससीमा राम्रो राम्रो ऱ्याङ्कमा लिएर क्र्याक गरे, उहाँहरूलाई यो मञ्चबाट धेरै धेरै बधाई दिन चाहन्छु। यसरी नै हामीले शान्ति राख्यौँ भने हेर्नुहोस्, 2017 को अभियानदेखि पहाड शान्ति राख्यौँ, हाम्रो नानीहरूले पढ्नु पायो र पढ्नु पाएर त्यो ठाउँमा उहाँहरूले इक्जाम परीक्षा पढ्नु पायो। त्यही हो हाम्रो गोर्खाको आइडेन्टिटी, त्यही हो हाम्रो गोर्खाको परिचय। त्यही कारण हामी यो अभियानमा निक्लेको हाम्रो एडुकेसन सिस्टम ठिक हुनुपर्छ, हेल्थको सिस्टम ठिक हुनुपर्छ भन्ने यो अभियानमा हामी निक्लेको। त्यो अभियानको हाम्रो यो अभियानमा आजसम्म मैले यो अभियानमा मैले पाएको एचिभमेन्ट, मैले जितेको भनेको चाहिँ गोपाल लामा सर पाउनु हाम्रो अभिभावक। हेर्नुहोस्, इलेक्सनमा धेरै आयो गयो, तर अहिलेसम्म इलेक्सनको क्राइटेरियामा नहेरेर हामीले हाम्रो अभिभावक, गोर्खाको अभिभावक बल्ल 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 एउटा लर्नेड व्यक्ति हाम्रो अगाडि आएको छ। हेर्नुहोस्, बल्ल बल्ल राजनीतिमा एउटा सक्षम व्यक्ति गोर्खाहरूको समाजमा अगाडि आउनु भएको छ। र यो व्यक्तिलाई हामीले पहाडले कहिले पनि हराउनु हुँदैन। हेर्नुहोस्, यो हराउनु भनेको पहाड हार्नु हो। गोपाल लामा सर हार्नु भनेको पहाड हार्नु, तपाईँ र हामी हार्नु। हेर्नुहोस्, गोपाल लामा सरलाई हराउनु भनेको। र यो भोट मलाई जहाँसम्म विश्वास लाग्छ पहाडले गर्दैन भन्ने मलाई जहाँसम्म ठुलो भरोसा छ पहाडमाथि यसपालि। हेर्नुहोस्, र यो पालि हामीले अझै किन जिताउनुपर्छ भने हेर्नुहोस्, हामीलाई टिएमसी पार्टीले, हामीहरू 3टा एमएलए छ, दार्जिलिङ सिलगढीमा 4टा एमएलए छ, 7वटा एमएलए हो। र 7वटा एमएलएमा हामी हाम्रो बीजेपी पार्टी सिङ्गल आफै लडेर क्यान्डलको सिम्बल जुन छ हाम्रो यसमा लडेको भए 3टा एमएलए को भोटले हामी एमपी जित्दैनौँ। र हामी तपाईँले हालेको भोट त्यो खोलामा हालेको जस्तो हुन्छ, किन हामी उतापट्टि 4टा एमएलए छ, लजिकले काम गर्नुपर्छ। र हामीलाई जिताउनुको लागि ममता ब्यानर्जीले सिम्बल पनि दियो अनि मधेसको भोट पनि दिँदैछ हामीलाई। बीजेपी पार्टीको प्रार्थी गोपाल लामा सरलाई गोर्खालाई जिताउनुको लागि उहाँहरूले सिम्बल पनि दियो अनि उहाँहरूको भोट पनि दिँदैन भने चाहिँ हाम्रो दायित्व के हो भन्नुहोस्। अब हामीले यसपालि भुल गर्यौँ भने नि गोर्खाले गोर्खालाई हराएको हुन्छ हेर्नुहोस्। र अहिलेसम्म तपाईँ हामीले थोपेको क्यान्डिडेट पछाडि लागेको, योपालि रोजेको क्यान्डिडेट पाएको छौँ। बीजेपीले के गर्थ्यो, क्यान्डिडेट पनि पठाइदिन्थ्यो, सिम्बल पनि पठाइदिन्थ्यो, एरोप्लेनमा आउँथ्यो, एरोप्लेनमा जान्थ्यो। र यसपालि चाहिँ हामीले भुल गर्नु हुँदैन हेर्नुहोस्। हो, यो इलेक्सनको अभियानमा धेरै प्रकारको उडन्ते खबरहरू आउँछ, जातिको कुरा गर्छ, माटीको। हो, गोर्खाल्यान्ड कसलाई चाहिँदैन? गोर्खाहरूको एउटा सपना हो नि त्यो चिज त। हाम्रो अघि भन्नुभयो बलराम दाजुले, अलिकति म पनि कन्फ्युज भएँ। गोर्खाहरूको मुद्दा हो गोर्खाल्यान्ड, पार्टीको मुद्दा होइन। हेर्नुहोस्, बीजेपी पार्टीको गोर्खाल्यान्ड मुद्दा होइन, तर म गोर्खा भएपछि गोर्खाहरूको मुद्दा हो नि त गोर्खाल्यान्ड, पार्टीको मुद्दा होइन। इलेक्सनको बजारमा चाहिँ गोर्खाल्यान्ड निलाम नगरौँ न भनेको मैले। त्यही गोर्खाल्यान्डको लागि 6 महिना जेल बसेको म, 6 महिना जेल, खरसाङ, दार्जिलिङ, सिलगढी तिनटा जेल बसेको। किन मलाई विगतको नेताहरूले झगडा गरे भने, झमेला गरे भने, आन्दोलन गरे भने चाहिँ गोर्खाल्यान्ड पाउँछ भन्ने त्यो ब्रेन हाल्थ्यो नि त हामीलाई। अनि त्यस्तै होला भनेर हामी लाग्यो। हेर्नुहोस्, यो पार्टीको मुद्दा हुँदैन, म बार बार भन्छु यो जातिको मुद्दा हो। तर इलेक्सनमा पार्टी लड्छ, जाति होइन। हेर्नुहोस्, यो कुरो तपाईँ हामीले बुझेको हुनुपर्छ। इलेक्सनमा चाहिँ पार्टी लड्छ, हेर्नु, जाति लड्दैन। शान्ता दिदीको पनि उहाँहरूलाई चाहँदैन, उहाँ गोर्खा हो, गोर्खाल्यान्ड चाहिँदैन, उहाँलाई चाहिन्छ नि। बिइङ शान्ता एउटा गोर्खा चेली हो, पार्टी उहाँले टिएमसी गर्नु पाउँछ। हामी मात्रमा उहाँ कति अनबन थियो तपाईँलाई याद छ। तर अहिले सबै हामीले बुझ्यौँ, उहाँ जातिको चेली भएपछि उहाँलाई पनि गोर्खाल्यान्ड चाहिन्छ नि त। यो जातिको मुद्दा हो, यो पार्टीको मुद्दा होइन। यहाँ चाहिँ हामीलाई तपाईँहरूलाई मिसगाइड गरेर जहिले पनि इलेक्सनमा गोर्खाल्यान्ड हाम्रो नाममा बजारमा निलाम गरेको हुन्छ। गोर्खाल्यान्ड हाम्रो एउटा गोर्खाहरूको एउटा राम्रो शब्द, हाम्रो एउटा भावनामा बोकिएको एउटा उहिलेदेखि हामीले कहिले पाउँछ कहिले पाउँछ भनेर पर्खिँदै गरेको शब्द हो यो। तर यो शब्द चाहिँ तपाईँ हामीलाई इलेक्सनको बजारमा गएर निलामी गर्छन्। यो जातिको मुद्दा हो, यो पार्टीको मुद्दा होइन। यो बीजेपी पार्टीको मुद्दा कहिले बनाइन पनि, म भविष्यमा बनाउँदैन पनि। यो जातिको मुद्दा हो, जातिकै मुद्दा भएर बसेको हुनुपर्छ। यो इलेक्सनको बजारमा यो मुद्दालाई ल्याएर हाम्रो गोर्खा काजीलाई भड्खालोमा हाल्नु हुँदैन भन्ने हाम्रो सोच विचार हो। र यस इलेक्सनको बजारमा हाम्रो जति पनि र्यालीहरू हुँदैछ, बाटो बाटोमा धेरै अहिले टुरिज्मको बेलामा ड्राइभर दाजुभाइहरूलाई धेरै गाह्रो हुँदैछ। उहाँहरूले कति जाममा फस्नुपर्छ, कति के गर्नुपर्छ, उहाँहरूलाई म मञ्चबाट माफी पनि चाहन्छु। अनि उहाँहरूले मलाई जिटिए इलेक्सनमा उहाँहरूको एउटा विश्राम घर बनाउनु मागेको थियो मलाई दार्जिलिङबाट, त्यो घर पनि सुरु भएर उहाँहरूलाई कमसेकम गरमको महिनामा उहाँहरू आएर नुहाउने धुवाउने बस्ने एउटा ठाउँ बनिँदैछ भने आउने दिनमा उहाँहरूले मलाई धेरै दार्जिलिङ, खरसाङ, कालिम्पोङमा ट्रक चालक दाजुहरूले कार पार्किङको मलाई उहाँहरूले डिमान्ड गरेको छ। र यो इलेक्सनको पश्चात तपाईँहरूलाई कमिट गर्छु कि म एमएलए इलेक्सन अगाडि नै तपाईँहरूलाई यो कार पार्किङको काम सुरु गरिदिन्छु। कालिम्पोङको, दार्जिलिङको, मिरिकको, सिलगढीको म यो एमएलए अनि मैले जे पनि कमिट गरेको हुन्छु चालक दाजुभाइलाई थाहा छ मैले पुरा गरेको हुन्छु। तर यो इलेक्सनको बजारमा तपाईँहरूलाई काहीँ न काहीँ यो हाम्रो प्रचारले, पब्लिसिटीले तपाईँहरूलाई कहीँ न कहीँ तपाईँहरूलाई जाममा प्रब्लम भइरहेको छ, त्यसमा पनि तपाईँहरूलाई यो मञ्चबाट म क्षमा चाहन्छु। र तपाईँहरूलाई अन्तमा म सुकुनावासीलाई रिक्वेस्ट गर्छु, हो तपाईँहरूलाई यहाँनिर कति अझै पनि त्यो मनमा राखेको छ कि आन्दोलनमा तपाईँहरूले चोट खानु भएको छ, धुलाई खानु भएको छ, तपाईँहरूको मनमा छ। तर हामीले बदमास गऱ्यौँ नि, धुलाई खायो, म जेल गएँ 6 महिना, जलायो, तोडेँ, भत्काएँ, त्यही कारण जेल गयो। हामीले भुल गरेको थियौँ नि त। हामीले भुल किन गर्यौँ भने हामीलाई विगतको लिडरहरूले त्यस्तै मार्गदर्शन देखाइदियो नि त। हेर्नुहोस्, त्यस्तै मार्गदर्शन, कति चाहिँ सुकुनाले पीडा पायो, कति दुःख पायो, त्यो सुकुनाले तोडेर दुःख तपाईँहरूलाई अब इलेक्सनको विषयमा निकाल्छ, तिमीहरूलाई कुटेको, तिमीहरूलाई गोली खाएको भन्ने। तर त्यो कुट्ने चाहिँ सिआरपी हो है। हेर्नुहोस्, वेस्ट बेङ्गल गभर्मेन्ट होइन, 86मा कसले ताण्डव गर्यो यहाँ? सिआरपीले गरेको। सिआरपी सेन्ट्रल फोर्स हो। आन्दोलन भयो कि सिआरपी पठाउँथ्यो पर्दैन भन्नुहोस् त लु। भोट पनि लान्थ्यो, सिआरपीबाट धुलाई पनि दिन्थ्यो हामीलाई, अनि लालसाना चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टले लाउँथ्यो। हेर्नुहोस्, र यो चिजबाट हामीले निक्लिनुपर्छ किन आन्दोलन गर्ने तरिकै गलत थियो। अनि त्यो तरिका गलत थियो भनेर म 2017देखि यो अभियानमा निक्लेको नि यो अभियान अझै निरन्तर छ। यो अभियानमा निक्लिँदाखेरि हामीले पोलिटिकल पार्टी खोल्नुपर्छ, डेमोक्रेटिक वेमा बस्नुपर्छ र मात्रै सिस्टमलाई ठिक गर्नुपर्छ भन्ने यो सिस्टमलाई ठिक नै गरेको। जिटिए इलेक्सनमा मैले जति पनि कमिटमेन्ट गरेको थिएँ तपाईँहरूलाई हेर्नुहोस्, पर्जापट्टाको कुरा गरेको थिएँ मैले, पर्जापट्टाको नोटिफिकेसन ल्याइदिएको थिएँ, मान्छे रिसायो 5 डिसेम्बरमा भयो भनेर, त्यहाँबाट फेरि मैले गएर सरकारलाई बुझाएँ अनि कम्प्लिट तपाईँहरूको जमिनको पर्चा नोटिफिकेसन निकालेर अहिले सर्वे हुँदैछ त्यो विषयमा। त्यसपछि स्कुल सर्भिस कमिसनको कुरा गरेको थिएँ मैले, स्कुल सर्भिस कमिसन लगाइदिएँ मैले।
त्यसपछि मैले पहाडमा पञ्चायत व्यवस्था फर्काएर ल्याउँछु भनेर पञ्चायत व्यवस्था फर्काएर ल्याउँछ। अहिले सुकुनामा तपाईँहरूकै दिदीबहिनीहरू पञ्चायत मेम्बर छ, प्रधान छ, आफ्नै प्रकारले सुकुना सजाइरहेको छ। र आउने दिनमा पनि तपाईँहरूले अनित थापाले सही काम गर्दैछ, यो गोरेटो ठिकै लाँदैछ भनेपछि हामीले छानेको एउटा भनेको जस्तो अभिभावक गोपाल लामा सर शिक्षित व्यक्ति छ। हेर्नुहोस्, तपाईँहरूलाई याद छ, हामीले लडतरको व्यक्ति अगाडि लागेको छैन। गोपाल लामा कहिल्यै पनि तपाईँहरूले देख्नुपर्छ पार्टीको झन्डा लिएर हिँडेको थिएन। मैले चाहेको भए मेरो पार्टीकै मान्छे उठाउँथ्यो होला, तर मलाई जग्गाको माया थियो, पहाडलाई बनाउनुपर्छ भन्ने थियो र जान्ने व्यक्तिलाई मैले अगाडि सारेको छु। र सुकुनावासीलाई यसपालि चाहिँ म तपाईँहरूमाथि ठुलो आशा गरेको छु, ठुलो भरोसा पनि गरेको छु। यसपालि हेर्नुहोस्, विगत दिनमा के भयो कसो भयो त्यो म यहाँबाट भुलेर पनि जान्छु, तर यसपालि चाहिँ तपाईँहरूले सुकुनाको लागि, मेरो अनित थापाको लागि होइन, अनित थापा यहाँभन्दा ठुलो हुँदैन। 26 तारिक अनित थापा यो चिफ एक्जिक्युटिभ हो, म योभन्दा ठुलो होइन, हुँदैन। अनि म ठुलो हुनु पनि जान्दिनँ, हेर्नुहोस्, म ठुलो हुनु पनि जान्दिनँ। किनभने जिटिएमा भन्यो, जिटिएमा सभासद थिएँ, एक्जिक्युटिभ सभासद थिएँ, भाइस चेयरम्यान पनि भएँ, नोमिनेटेड चेयरम्यान भएँ, चिफ एक्जिक्युटिभ पनि भएँ। अनि तपाईँहरूले मलाई जस्तो पहिला थिएँ म त्यस्तै पनि भोलि पनि त्यस्तै हुन्थेँ, हेर्नुहोस्। तर मेरो विचार चाहिँ हामीलाई हाम्रै मान्छेले झुक्कायो नि त, अब नझुक्किउँ न, राम्रोसँगले अगाडि बढौँ भन्ने हाम्रो विचार मात्रै हो। हेर्नुहोस् त, अहिले क्लियर छ त, यहाँ पक्का भोटको व्यापार हुँदैछ, तपाईँहरूलाई याद छ त, पक्का क्लियर व्यापार हुँदैछ भोटको, एकदमै क्लियर। जसले चाहिँ अब कस्तो तपाईँहरू देख्नु भना भई एउटाले अर्कोलाई भनेको व्यक्ति, अर्कोले अर्कोलाई भनेको व्यक्तिले के आइतिको दिनमा आइपऱ्यो कि उसलाई सघाउनु पर्ने कम्पल्सन के आयो? नभए हामी जस्तो उठाउन सक्थ्यो त उहाँहरूले। जस्तै हाम्रो बहिनी वन्दना बहिनी उठ्यो, बिक्री बचकाई उठ्यो, उनीहरूको सङ्गठन छन् र हिम्मत गरे नि त। ल उनीहरूको सङ्गठन छैन, हिम्मत गरे गरेन भन्नुहोस् त, उहाँहरूलाई म दाग दिन्छु, हिम्मत गरे उनीहरूले। अन्त गोजा मोमोको त सङ्गठन छ त, ल के कम्पल्सन पऱ्यो उहाँहरूलाई? अनि हाम्रो गोजा मोमो कार्यकर्ता तपाईँहरूको भोट चाहिँ व्यापार हुँदैछ, हेर्नुहोस्, तपाईँहरूको भोट चाहिँ व्यापार हुँदैछ। र तपाईँहरूले आफ्नो भोट बिक्री नगर्नुहोस्, तपाईँहरूले आफ्नो भोट पहाडलाई माया गर्नुहुन्छ भने गोपाल लामा सरलाई हाल्नुहोस्, हेर्नुहोस्। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, अन्तमा जाँदा जाँदा पनि यसपालि सुकुनावासीले, सिमलबाडीले, पानीघट्टाले गोपाल लामा सरलाई दिएर तपाईँले तपाईँको आफ्नो भविष्यको जिताएको हुनुपर्छ भन्दै मेरो सानो विचार यहीँ समाप्त। धन्यवाद।